प्रदेशले गरेको बनाएको संरचनालाई हामीले फेरि त्यो नभत्कियोस् भनेर तपाईँ चाहिँ एक दिनमा हामीले तपाईँ चाहिँ त्यसलाई सेभ गर्दैछौँ भनेदेखि भाइ हो। तर पनि अध्यक्ष भएकोले गर्दा वडा अध्यक्षज्यू भन्छु म होइन, मेरो भाइ हो होइन, वडा अध्यक्षज्यू आउनु भएको छ, हामीलाई के अरे शक्ति त बढ्छ नि त। एउटा म यत्रो हस्पिटल हाम्रो कुना कुनाको तपाईँ जाने पहाडी लोक मार्गमा तपाईँ जाने स्कुल र हस्पिटल खोलिदिएको भएदेखि म पनि त तपाईँ जाने विदेशी।
र यसरी तपाईँहरू अहिले को अवस्था निरन्तर काम भइरहेको छ। टन्टला पुर घाम है, घाम पानी नभनी सबैजना लागिराख्नु भएको छ। मेयरहरूको सामपाङ आफै लागिराख्नु भएको छ। यति टाढा टाढाबाट आउनु भएको छ श्रम अभियानको लागि है। यसरी यो धरान 10को यो नारायण पथको ड्रेन निर्माणको काम भइरहँदा होइन, धरान 10कै जनप्रतिनिधिहरूलाई नदेखिरहँदा चाहिँ एकदमै दुःख लाग्छ। यति टाढा टाढाबाट आउनु भएको छ, तर आफ्नो सोच हो, आफ्नो विचार हो होइन, कसले कति गर्ने भन्ने कुरा नै हो। तर यसरी सबैजना लागिरहँदा होइन उहाँहरू पनि निस्कनुपर्छ भन्ने चाहिँ हो। र अहिले यहाँ कुराकानी गरौँ। नमस्कार।
हुँदैन।
नमस्कार।
नमस्कार हजुर।
ल, तपाईँ स्थानीय
हजुर, यहाँ मेरो चाहिँ 11 नम्बर वडाबाट आएको म। हजुर,
11बाट आउनु भएको छ। कस्तो भइरहेछ आज
ज्यादै खुसी लागेको छ।
है? घाम छ र पनि घामले पनि छेकेको छैन,
हजुर, श्रम गर्न घामले पनि छेक्दैन रहेछ।
पानीले पनि छेक्दैन
कुनै आँधी हुरी पानीले पनि छेक्दैन रहेछ।
है।
हजुर
र अहिले मेयरहरूको सामपाङ आफै लागिरहँदा जनता त स्वत।
हजुर।
अहिले यहाँ तपाईँहरू 11बाट हुनुहुन्छ, स्थानीयको सहभागिता के छ, कस्तो पाइराख्नु भएको छ?
मैले जानकारी, मेरो जानकारी अनुसार चाहिँ स्थानीयले पनि धेरै सहयोग गरिरहेको म देख्दछु।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम कमल तामाङ हो।
हजुर,
म चाहिँ खास चाहिँ अब अहिले विदेशबाट आएर फेरि घरमै बसिरहेको छु।
यो समयमा श्रममा जोडिनु भएको छ।
समयमा हजुर, अनि यसो केही श्रम गरौँ भनेर यसो सहयोग गरौँ भनेर म आज आएको छु।
ल, अब यता सिस्टर हुनुहुन्छ। नमस्कार।
नमस्ते।
तपाईँ धरान 10, तपाईँ ल स्थानीय भेटिनु भयो है, तपाईँको परिचय भनिदिनु न।
10। हजुर। मेरो
हजुर,
मिरा
मिरा राई,
गुरु।
ए गुरुङ।
हजुर।
र कस्तो भइरहेको छ तपाईँहरूको ठाउँमा यो ड्रेन बनाउने काम, निरन्तर श्रम अभियान?
रमाइलो भएछ, रमाइलो, राम्रो भएको छ।
र यसरी
घाम लाग्दैन, घामले पनि पोलेको छैन।
घामले पनि पोलेको छैन।
छैन,
र तपाईँहरू स्थानीय हुनुहुन्छ, तपाईँहरूको वडाको जनप्रतिनिधिहरू आउनु भएको छ कि छैन?
आउनुभएको छ होला, आउनुभएको छ।
तर भेट चाहिँ भएको छैन हो।
भेट्ने हुँदैछ।
आज यो श्रम अभियानमा जनप्रतिनिधि हुनुहुन्छ 10 नम्बर वडाको?
यता 10कै छ, 10 नम्बरको आउनुहुन्छ होला, आउनुभएछ।
हजुर, आउनु भएको छ। ल, अब हामी पनि यहाँ होइन उहाँहरूलाई खोज्दै खोज्दै जानेछौँ। आफ्नो ठाउँमा यति राम्रो काम हुँदा होइन सबै जुट्नुपर्छ।
हजुर हजुर
अहिले विभिन्न वडाबाट आइराख्नु भएको छ होइन, स्थानीय त निस्किनै पर्यो नि।
हजुर, यस्तै हो। तर घर अगाडि कोही निस्किँदैन, कोही निस्किन्छ त्यस्तो हो।
र यो
तर टाढा टाढाबाट आउने आइरहेछन् होइन, त्यो चाहिँ भएर सबै चाहिँ निस्किनु पर्छ।
है
होइन, घर वरिपरिको त घामले डढ्छन्, टाढाटाढाकोहरूको त डढ्दैन
त्यस्तो है घर
होइन। तर सबै छ अहिले त, सबैजना निस्किनु भएको छ।
निस्किनु भएको छ। ल, धन्यवाद भन्दै यता तपाईँ पनि 10
हाम्रो दसैँ हो।
10। ल, कस्तो भइरहेको छ, कतिको जुटिराख्नु भएको छ?
ए रमाइलो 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 भइरहेछ।
रमाइलो। र यस्तो राम्रो अभियान आफ्नो ठाउँमा आउँदा होइन,
यस्तो राम्रो अवसर त कहिले पाइन्छ र? दामी भइरहेछ, दामी।
अस्ति भन्दा त आज छ है।
हजुर हजुर, शनिबार धेरै हुन्छ नि त।
ओहो आज
शनिबार हजुर।
ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो परिचय धनमाया तामाङ हो।
हजुर, ए यहीँ।
म मेरो घर उहीँ हो। हजुर, यहीँ हो।
र यसरी तपाईँहरू लागिरहँदा वडाको जनप्रतिनिधिहरू आउनु भएको छ
आउनुभएको छ होला, तर अहिले चाहिँ मैले देखेको छुइनँ है।
हो? हामीले पनि देखेको छैनौँ, अब
यता दसैँको
दसैँकोहरू हो सबै।
देख्नु भएको छैन
खै हिजो त अध्यक्ष त आउनुभएको थियो होला, आज त देखिनँ मैले।
आउनुभएको छ होला, तर देखेको चाहिँ छैन।
उहाँको उपस्थिति।
अस्ति त आउनुभयो, हिजो त आउनुभएको थियो,
हजुर, उहाँ पनि यो श्रमदानमा जोडिनु पर्ने हो नि होइन र?
जोडिनु पर्ने हो, तर उहाँले देखिनँ है मैले आज चाहिँ।
के कारणले उहाँ जोडिनु भएको छैन? उहाँको व्यस्त हो कि आफ्नो?
त्यो चाहिँ हामीलाई थाहा भएन होइन। त्यो चाहिँ अब हामी जान्दैनौँ।
तपाईँहरू स्थानीय हो नि त नि, तपाईँहरूले त स्थानीयले त चासो लिनु पर्यो होइन
आफ्नो वडा बनाउनुलाई चासो दिनुपर्ने हो नि त होइन, तर उहाँ आउनु भएन होला आज, म देखेको छुइनँ तर आज चाहिँ मैले।
है।
आउनुहुन्छ होला।
र अहिलेको अवस्था र अहिले जेसिबीसँगै स्थानीयहरू हुनुहुन्छ, सबैसँग कुराकानी गर्नेछु, उहाँहरूको कुराकानी पनि सुन्यौँ। र हस् धन्यवाद है, हामी फेरि कुराकानी गर्नेछौँ। र अहिलेको अवस्था यहाँ जोडौँ, मेरो आफै लागिराख्नु भएको छ अहिले। यतापट्टि फर्केर गर्नुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई। सबैजना यतापट्टि फर्किनु भएको छ होइन। अहिलेको अवस्था विशेष गरी यहाँ जनप्रतिनिधिहरूको खोजी नै गरिरहेको छु होइन। भेट्यो भने म तपाईँहरूलाई यहाँ जोडी नै हाल्नेछु, किनभने यति राम्रो काम हुँदाखेरि जनप्रतिनिधिहरू बिना नै यसरी विकास हुन्छ भने जनप्रतिनिधिको किन आवश्यक भन्ने कुरा पनि हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब जनप्रति अवस्था यहाँ अहिलेको अवस्था यहाँ जेसिबीले काम गरि नै रहेको छ है। जोगेर काम गर्दा पनि अब जेसिबी है मिस्टेक भइ नै हाल्छ। ल नमस्कार दाजु, के छ आज दसमा विशेष गरी यो ड्रेन निर्माण?
नमस्कार मेरो बहिनी, ठिकै छ। आज हामी अब तपाईँ जाने
हो हो
आवश्यक अनुसार जङ्गल र खोला पनि जान्छौँ, थाहा भएको कुरो होइन।
हो,
यतिखेर सहर आइपुग्दै गर्दाखेरि चाहिँ तपाईँ जाने देशको लागि एकदमै ठुलो भनौँ न विकास भएको लाग्छ मलाई। अरू देख्नेलाई कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ, तर यो देश बनाउने भनेकै तपाईँ जाने एक मात्रै भूमिपुत्र जो अहिले श्रम महागुरु भएर चाहिँ तपाईँ चाहिँ एउटा माध्यम बनेर तपाईँ चाहिँ लागिराख्नु भएको छ देशको र तपाईँको जनताको मायाको निम्ति। दुस्रै फुस्रै 3 वर्ष भयो। अरू जनप्रतिनिधि हर शनिबार तपाईँ चाहिँ भेडेटारमा जाडोमा चाहिँ तपाईँ चाहिँ गएर चाहिँ भनौँ न छुट्टी मनाउन जानुहुन्थ्यो होला होइन, जान्थ्यो, सिधै कुरो जान्छन्।
छुट्टी मनाउन जान्छन्।
तर हाम्रो जो जनप्रतिनिधि हुन्छ एक मात्रै तपाईँको देशको भूमिपुत्र र यो देशलाई बनाउँछु भनेर तपाईँको जाने जन्मनी भएको विकासको क्रान्ति जो एक मात्रै व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ चाहिँ अब सहरमा पसेको पनि लगभग 1 वर्ष भइसक्यो र सहरमा के हुँदैछ भन्ने कुरो पनि उदाहरणीय अब थाहा छैन, यो त्यतिकै भिड छैन होला होइन। र अब ढिलाइ नगरिकन यो देशको जनता चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा एकदमै तीव्र गतिमा स्पिड 100 मिटरको स्पिडमा चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ सम्मिलित हुनको लागि र जुन हर्क साम्पाङ रिभोल्युसन नेपाल सङ्गठितमा चाहिँ तपाईँ चाहिँ 100 मिटरको सुट गरेर चाहिँ तपाईँ चाहिँ स्पिड कुदेर आएर चाहिँ एकबद्धता भइहाल्नु पर्यो।
को स्पिड
भएन भनेदेखि तपाईँ चाहिँ यो देशको लागि तपाईँ चाहिँ र यो जुन देशमा हामी जन्मेका छौँ र यो भूमिमा हामी जो उभिएका छौँ यो देशको लागि तपाईँ चाहिँ हामीले विकास भनेको आशावादी मात्रै हुनु हो जबसम्म हामी हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा सम्मिलित हुँदैनौँ। म सिधै भन्दैछु, 10 दल पार्टी जो पनि होस् कसैले काम गर्नेवाला छैन। 2007 सालदेखि तपाईँ चाहिँ हामीले हेरिरहेका छौँ, मतलब हेरेको त होइन सुनिरहेका छौँ। 2007 सालदेखिको तपाईँको चाहिँ हाम्रो नेपाली जनताहरूले तपाईँको चाहिँ दुःख पाउँदै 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 आएको। म 2033मा जन्मेँ, 33मा म जन्मेपछि तपाईँ चाहिँ कमसेकम पनि म बाल्यकाल नै थियो, 46 साल। त्यहाँदेखि अब हेर्दै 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 आएको। पार्टीले नै त विकास गर्छु भनेर गएको होइन त, खोइ के गर्यो त? न त स्कुल खोलिदियो। हिजोको दिनमा तपाईँ चाहिँ 2007 सालदेखि नै तपाईँ चाहिँ स्कुल, तपाईँको चाहिँ हस्पिटल, हाम्रो कुना कुनाको तपाईँ चाहिँ पहाडी लोक मार्गमा तपाईँ चाहिँ स्कुल र हस्पिटल खोलिदिएको भएदेखि म पनि त तपाईँ चाहिँ विदेशी गुलामी हुनु पर्दैन थियो होला नि त। मेरो बाबुबाजेलाई पढ्ने स्कुल खोलिदिएको भएदेखि, मेरो बाबुबाजेलाई पढ्ने स्कुल नखोलिदिएको कारणले नै गर्दाखेरि म तपाईँ चाहिँ गुलाम हुनु परेको।
र यतिखेर तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको तपाईँ चाहिँ एक मात्रै भूमिपुत्र हुनुहुन्छ। उहाँको नाम मैले लिइराख्नु पर्दैन होला, श्रम महागुरु भन्ने गर्छु, उहाँको नाम मैले लिइराख्नु पर्दैन। उहाँ नै हो तपाईँ चाहिँ यो देशको विकासको क्रान्ति ल्याउने र विकास गर्ने पनि। र उहाँलाई नै चाहिँ हामीले चुकायौँ भनेदेखि हामीले अबको 100 वर्षसम्म कमसेकम 10 पुस्तासम्म चाहिँ तपाईँ चाहिँ हामीले आफ्नो आउने पिँढीहरूको लागि विकास केही हुँदैन भनेर सोच्दाखेरि हुन्छ। र उहाँलाई तपाईँ चाहिँ हामीले साथ दियौँ भनेदेखि कमसेकम पनि अबको 2 वर्षमा उहाँको कार्यकाल त 2 वर्षमै पनि तपाईँ चाहिँ हामीले यो देशको विकास हेर्न पाइन्छ र विकास हुन्छ। र हेरिराख्नु भएको छ तपाईँहरूले यो देशलाई तपाईँ चाहिँ बनाउने एउटा एक मात्रै भूमिपुत्र जो हुनुहुन्छ श्रम महागुरु, उहाँ मात्रै हो। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले अब जति पनि नेपाली भाषीहरू हुन्छ, नेपाली जनताहरू हुन्छ, नेपालभरि यो विकासको लागि तपाईँ चाहिँ विकास हेर्न चाहनुहुन्छ भनेदेखि यो टिममा तपाईँ चाहिँ सम्मिलित भइहाल्नु। धरान मात्रै नभएर तपाईँ चाहिँ अल एज अ तपाईँ चाहिँ नेपालभित्र तपाईँ चाहिँ हामीले विकास गर्नुपर्छ। र जति पनि विदेशदेखि पनि हेरिराख्नुपर्छ हाम्रो बहिनीको च्यानलमा, विदेशीहरूले पनि तपाईँ चाहिँ आफ्नो परिवारहरूलाई तपाईँ चाहिँ एउटा भनौँ न पोजिटिभ कुरोहरू र अथवा पोजिटिभ थिङ्सहरू चाहिँ तपाईँ चाहिँ पसिराख्नु होला। यो देश विकास गर्ने नै हर्क साम्पाङ हो होइन, र यो देश विकास गर्ने नै हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम हो। सम्मिलित हुनु, त्यो ठाउँमा जानु, अथवा भ्याउँछ भने भ्याउँदैन भने नैतिक सपोर्ट गर्नु होइन, भ्याउँदैन भने जायज कुरो गर्नु। जस्तो कि अब तपाईँ चाहिँ हाम्रै धरानवासीले विरोध गरिरहेछन्, सुन्नु पनि नसक्ने खालको विरोध गरिरहेछन्। तर उहाँहरू चाहिँ तपाईँ चाहिँ कस्ता खालका व्यक्ति होला त भन्दाखेरि तपाईँ चाहिँ उहाँहरू जनावर हो। किनकि 21औँ शताब्दीमा पनि तपाईँ चाहिँ मान्छे मानव रूपी हुँदैन भनेदेखि होइन, यो कलियुग हो, 21औँ शताब्दी हो। तर 21औँ शताब्दी र कलियुगमा पनि तपाईँ चाहिँ मान्छे रूपीले मान्छेले राम्रो काम गरेको देख्दैन भनेदेखि उहाँहरू जनावर हो। उहाँहरू सिर्फ एउटा पैसो मात्रै हेरिरहेको छ। तर पैसाले तपाईँ चाहिँ तपाईँको दर सन्तानलाई भोलि आउने पिँढीलाई कहिले पनि के अरे तपाईँ चाहिँ विकास हुँदैन। म सिधै भनिदिन्छु, विकास हो त सिर्फ तपाईँ चाहिँ जो जनप्रतिनिधिले तपाईँ चाहिँ एज अ तपाईँ चाहिँ नगरलाई तपाईँ चाहिँ विकास गरिरहेको छ, त्यो आफ्नो दर सन्तानलाई तपाईँ चाहिँ फेरि उहाँहरूको लागि के अरे भोलि काम लाग्ने कुरो। जस्तो कि एउटा राज्यले र तपाईँ चाहिँ प्रदेशले गरेको बनाएको संरचनालाई हामीले फेरि त्यो नभत्कियोस् भनेर तपाईँ चाहिँ एक दिनमा हामीले तपाईँ चाहिँ त्यसलाई सेभ गर्दैछौँ भनेदेखि त्यो प्रदेशले बनाएको के अरे संरचनालाई रोक्नु के अरे रोकथाम गर्नु के जरुरी छ भन्ने व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ त्यो व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने तैँले तपाईँको चाहिँ बाजेको सम्पत्ति तैँले चासभोग गर्दैनस्, बाजेले बनाएको संरचना तैँले के अरे त्यसलाई सेभ गर्दैनस्, बनाउँदैनस् बाउले गरेको कुरा, किनकि त्यो त्यसमा जान्छ नि त। त्यो बुद्धि चाहिँ कहाँ हो त? कुहेको बुद्धि किन लाग्यो? बाजेले बनाएको संरचनालाई नातिले चासभोग गर्नुको लागि त्यसलाई सेभ गर्नु परेन होइन? त्यस्तै त हो। राज्यले तपाईँ चाहिँ बनाइदिएको छ अथवा तपाईँ चाहिँ प्रदेशले बनाएको छ होइन, केन्द्रले बनाएको छ, तर त्यसलाई त तपाईँ चाहिँ सेभ त गर्नु पऱ्यो नि त होइन? प्राकृतिकले विनाश गर्छ नि त। त्यो प्राकृतिकले विनाश गरेको जुन प्रदेशले दिएको संरचना छ त्यसलाई सेभ गर्दै गर्दाखेरि चाहिँ प्रदेशले गरेको के अरे जुन संरचना छ त्यसलाई किन गर्नु पर्यो के अरे नगरले? अरे छ्या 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 छ्या, बुद्धि कस्तो खालको बुद्धि होला त्यो व्यक्तिहरूको यार। त्यो भन्ने मान्छे चाहिँ को होला? यहाँ आएदेखि त त्यसलाई दिन केही पनि नगर्ने, दिनभरि ढुङ्गा बोकाएर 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 सिमेन्ट दुई दुईवटा बोकाएर त्यसको फ्याक्सो सुकाएर चाहिँ घर पठाउनु पर्थ्यो। अनि थाहा हुन्थ्यो कि मतलब कति गाह्रो हुँदो रहेछ के अरे श्रमदानबाट चाहिँ मतलब यो देशलाई अथवा नगरलाई अथवा आफ्नो टोललाई बचाउनलाई कति गाह्रो हुन्छ भने त्यतिखेर थाहा हुन्थ्यो क्या त्यो व्यक्तिलाई। के त्यसलाई के थाहा, ठगेर खानु बानी भएको छ होइन। मैले त हेरेँ सबै ठगेर, किनभने म पनि एउटा श्रमदाता, साधारण श्रमदाता भएको कारणले गर्दा धेरै काम गरेँ कि तपाईँको धेरै ठाउँमा चाहिँ तपाईँको भ्रष्टाचार र घोटाला चाहिँ गरेको रहेछ कि। त्यत्तिकै तपाईँ चाहिँ तिनीहरू फिटी फिटी के अरे पानी बिनाको माछा भएको होइन रहेछ कि, खानु घिच्नु नपारेर रहेछ कि। मलाई चाहिँ अब चाहिँ थाहा भयो कि, किनकि यो तपाईँ चाहिँ अब 1 करोड 40 लाख अरे, 1 करोड 40 लाखमा तपाईँको चाहिँ ठेक्कामा पार्दै गरेको कुरो अहिले तपाईँ चाहिँ लगभग 25 लाखमा नै हुन लाग्यो भनेपछि होइन, त्यस्तो छ कुरो।
र अहिले हामी होइन
यतातिरबाट फेरि एकदम ठुलो सङ्ख्यामा जाली आउँदैछ।
हजुर जाली आउँदैछ।
त्यतातिर अब जाउँ होला।
र यसरी दाइ यो काम भइरहँदा यहाँ हामी यहीँको जनप्रतिनिधिलाई देख्दैनौँ, कस्तो लाग्छ दाइ?
हजुर
जनप्रतिनिधि बिना पनि काम हुँदो रहेछ, किन जनप्रतिनिधि चाहियो?
एकदम होइन। तपाईँ चाहिँ ठेकदार त तपाईँ चाहिँ आफ्नो गरी खाने पाटो बनाएको होइन, ठेकदारलाई तपाईँ चाहिँ भ्रष्टाचार गर्नु सिकाउने नै तपाईँ चाहिँ राज्य रहेछ।
हजुर,
मलाई पनि अलिअलि थाहा भयो, तर जनप्रतिनिधि गरेर पनि तपाईँ चाहिँ काम हुँदो रहेछ होइन। तर जनप्रतिनिधि एउटा थपना मात्रै भयो, तर आउनु पनि हिजो कि अस्ति दिन त देखेको थिएँ मैले हाम्रो विवेक भाइलाई अनुगमनमा, तर उहाँ मजाले हाँसेर आउनुभएको थियो।
अनुगमनमा
मान्छे सुध्रिनु नै ठुलो कुरो होइन, आफ्नो गल्तीलाई तपाईँ चाहिँ रियलाइज गर्नु सबैभन्दा ठुलो कुरो।
है,
अघिल्लोको पहिला उहाँले के के गल्ती गर्नुभयो हामी देख्दैनौँ, अब सुधेर आउनु भनेदेखि उहाँलाई welcome छ, हाम्रो जनप्रतिनिधि फेरि पनि अर्को कार्यकाल पनि उहाँले जितेर राम्रो काम गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो कुरो, त्यो भन्न चाहन्छु क्या म चाहिँ कि।
welcome. तर अब अहिले यति ठुलो टिम आइराख्नु भएको छ, सिन्धुलीबाट आइराख्नु भएको छ श्रमको लागि, आइरहँदा यहीँको 10 नम्बर वडाको जनप्रतिनिधिहरूलाई नभेट्दाखेरि होइन, नदेख्दाखेरि उहाँहरूको एगेन्स्टमा काम गरेको जस्तो पनि सन्देश जान्छ नि त, होइन?
होइन, यो जनप्रतिनिधिहरू भनेको चाहिँ तपाईँको यस्तो रहेछ कि तपाईँ चाहिँ मैले सिधै हेरेको छु कि यो बिजनेस, जस्तो कि म एउटा सदस्य अथवा अध्यक्ष उठेको छु भने मेरो खर्च कति भएको छ, त्यो खर्च चाहिँ मैले चौरेल उठाउनु पऱ्यो कि, त्यो एउटा टार्गेटले मात्रै आएको हुँदो रहेछ, सिधै कुरो हो होइन। तर त्यो हिसाबले नजानुहोस्, किनकि तपाईँ चाहिँ इज्जत र इमान तपाईँको चाहिँ इतिहास भनेको तपाईँ चाहिँ पैसो होइन। इतिहास तपाईँको जति नै सम्पत्तिले किनेर पाउँदैन क्या, यसरी बनाएर पाउने हो कि। जस्तो कि अब हामीले यो अहिले ड्रेन बनाउँदैछु, यो ड्रेन तपाईँको चाहिँ 50 वर्षसम्म केही हुँदैन नि त। कमसेकम मेरो नाति पनाति त म 50 वर्षसम्म त म हुँदिनँ, तर मेरो नाति नातिनाले त कमसेकम के अरे मेरो छोराछोरीले त कमसेकम मेरो बाउले श्रमबाट बनाएको ड्रेन है भनेर त कमसेकम एउटा पढ्नु त पाउँछ नि। जस्तो कि तपाईँ चाहिँ एउटा ठुलो खुल्ला किताब तपाईँहरूले यसरी एउटा कैद गरेर राख्नु भएको छ, यो त तपाईँ कहिल्यै डिलिट भएर जाँदैन नि त। मेरो नाति पनातिले तपाईँ चाहिँ हेर्नेछन् कि मेरो बाजेले चाहिँ यो खालको गरेको, तर उनीहरूको नाति पनातिले त्यतिखेर मेरो बाजेले त के अरे विरोध पो गरेको रहेछ, मेरो बज्यूले त विरोध पो गरेको छ भन्ने खालको नहोस् न, कमसेकम मरेर जाँदा पनि एउटा राम्रो इतिहास होस् न होइन, त्यो भन्न चाहन्छु म, त्यही नै भनिरहेको छु। तर हाम्रो विवेक भाइ अस्ति आउँदाखेरि चाहिँ त्यो एकदमै उहाँको पोजिटिभ थिङ्स देखियो, एकदम राम्रो कुरो हो। अब तपाईँ चाहिँ उहाँ कामै गर्नु सक्नु भएन भने पनि तपाईँ चाहिँ उहाँलाई आदत छैन भनेदेखि होइन, आएर उभिनै दियो भने पनि हामीलाई ऊर्जा बढ्छ।
हो हो हो, त्यो पनि समर्थन हो।
हाम्रो के अरे एउटा 10 नम्बर वडाको जनप्रतिनिधि वडा अध्यक्षज्यू हाम्रो भाइ हो, तर पनि अध्यक्ष भएकोले गर्दा वडा अध्यक्षज्यू भन्छु म होइन, मेरो भाइ हो होइन। वडा अध्यक्षज्यू आउनु भएको छ, हामीलाई के अरे शक्ति त बढ्छ नि त।
हो हो,
एउटा म यत्रो 50 किलोको म ढुङ्गा उठाउँदैछु भने 75 किलोको ढुङ्गा म उठाउँछु कि बढेर जान्छ नि, एउटा शक्ति आउँछ क्या।
बढेर जान्छ।
त्यो भएकोले गर्दाखेरि वडा अध्यक्ष वडा सदस्यज्यूहरू जति पनि 20 वडा उहाँहरू आएर काम गर्नु सक्नुहुन्न भन्ने आफ्नो ठाउँमा छ, तर आएर उभिदिएर मात्रै तपाईँले चाहिँ एउटा हौसला मात्रै दियो भने पनि ठुलो कुरो हो कि।
हो
दिनुपर्छ तपाईँले आफ्नो नाति पनातिनीको लागि पनि, तपाईँ चाहिँ नाति पनाति नातिनी पनातिनीहरूको लागि पनि तपाईँहरूले आएर उभिएर तपाईँ चाहिँ हौसला दिनुपर्छ। पछि कमसेकम पनि आफ्नो नाति पनाति आफ्नो छोराछोरीको तपाईँको चाहिँ बेइज्जत गर्ने तपाईँहरूलाई कोही अधिकार छैन। त्यो भएकोले गर्दाखेरि बेइज्जत नगर्नु होला, आउनु होला, काम गर्नु सक्नुहुन्न, उभिएर तपाईँ चाहिँ हौसला दिनु होला सबैलाई होइन, त्यो भन्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु कि जसले पनि तपाईँ चाहिँ मेरो बहिनीको युट्युब च्यानलबाट हेर्नुहुँदैछ, नेपाली भाषीहरूले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा तपाईँको चाहिँ एकदम 100 मिटरको सुटमा दौडेर चाहिँ आएर चाहिँ तपाईँ चाहिँ एकबद्धता भएर चाहिँ तपाईँ चाहिँ टिम सङ्गठनमा आउनु होला। यही हो तपाईँ चाहिँ देश बनाउने नाम होइन। पार्टी भनेको भोलि खोल्नुहुन्छ खोल्नुहुन्न आफ्नो ठाउँमा छ। जस्तो कि जननायक बीपी कोइरालाले तपाईँ चाहिँ पहिला उहाँले काङ्ग्रेस खोल्नु भएको होइन, पहिला उहाँले आफ्नो नामबाट विकास गर्दै जानुभयो, त्यसपछि तपाईँ चाहिँ पार्टीको नाम खोल्नुभयो होइन, त्यो पार्टीको नाम आफ्नो ठाउँमा छ। र हाम्रो जुन मदन भण्डारीज्यूले पनि तपाईँ चाहिँ पहिला उहाँको नामबाट पनि तपाईँ चाहिँ धेरै कामहरू गर्नु भइसकेपछि मात्रै कम्युनिस्ट त तपाईँ चाहिँ खोल्नु भएको होला नि त पार्टी त होइन, एमाले त होइन। त्यो भएकोले गर्दाखेरि अहिले हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ एज अ तपाईँको चाहिँ देशव्यापी तपाईँ चाहिँ काम गर्ने टिम हो। सबै 100 मिटर सुटमा दौडेर आएर विकासको लागि आउनु होला। विकास यहाँ मात्रै नभएर सिन्धुलीदेखि आउनुभएको छ हाम्रो सरहरू कमसेकम नि 9-10 जना, उहाँहरू पनि तपाईँ चाहिँ यसरी नै काम गर्नुको लागि तपाईँ चाहिँ हर्क साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ नगर पिता सम्मानले चाहिँ के काम गर्नुहुँदो रहेछ त, कमसेकम नगर पिता भइसक्नुभयो उहाँ भनेपछि हामी नगर काका भएर हामी काम गर्ने हो भनेर चाहिँ उहाँहरू एकदमै दिलदेखि तपाईँ चाहिँ एउटा राम्रो खालको भावना लिएर चाहिँ तपाईँ चाहिँ एउटा काम सिक्न आउनुभएको छ।
हो हो
हरियाली कसरी भयो होइन, धरानको तपाईँको चाहिँ पिच कसरी हुँदैछ, मिस्किटीहरू कसरी तपाईँ झर्दैछ र तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ लग्जरी कार नचढेर तपाईँ चाहिँ जनताको लागि लग्जरी कार कसरी किनिदिनु भएछ, हामीले पनि त्यही काम गर्ने हो भोलि गएर चाहिँ भनेर चाहिँ त्यहाँको जनताप्रति तपाईँ चाहिँ अब एकदमै आकर्षित बनाएर तपाईँ चाहिँ त्यसरी नै काम गर्ने भनेर चाहिँ सिन्धुलीदेखि आइसक्नु भएको छ तपाईँ चाहिँ होइन, दुधौली गाउँपालिकादेखि।
हो हो ओहो
भनेपछि हाम्रो तपाईँ चाहिँ धरानका नगर भनौँ न धरान नगरका तपाईँ चाहिँ 20वटा वडाका तपाईँ चाहिँ वडा सदस्य वडा अध्यक्षज्यूहरू चाहिँ कहाँ हुनुहुन्छ त भन्दै गर्दाखेरि उहाँलाई त नराम्रो त लाग्छ, तैँले हामीलाई खोज्दै भनेर। तर हिजो तपाईँहरूले हामीलाई खोजेर तपाईँलाई भोट दिएर जिताएको होइन र के हामीले नगरपितालाई मात्रै तपाईँ चाहिँ हर्क साम्पाङजीलाई मात्रै तपाईँ चाहिँ काम गर्नु है भनेर हामीले जिताएको हो र तपाईँहरूले पनि काम गरेर जिताएको हो नि हामीले।
हो
अहिले लगभग लगभग तपाईँ चाहिँ कुरो बुझ्दै गर्दाखेरि तपाईँ चाहिँ आएको बजेट पनि तपाईँहरूले फ्रिज गर्नु लाग्नुभएको छ।
हो,
के खिच्नु पाउँदाखेरि मात्रै तपाईँहरूले साइन गर्ने, सहमत गर्ने, तर खिच्नु पाएन भने चाहिँ तपाईँ जनताको विकास हुँदैछ भने चाहिँ तपाईँहरूले सहमति नगर्ने, त्यसको लागि हामीले जिताएको र आउँदो चुनावमा तपाईँहरू चाहिँ मेरो घरमा चाहिँ तपाईँ चाहिँ कुनै पनि पार्टीको तपाईँ चाहिँ एजेन्डा चाहिँ के लिएर आउनुहुन्छ त? आउनु भनेदेखि भोट माग्नु आउनुदेखि म चाहिँ तपाईँहरूलाई एक्सेप्ट गर्नेवाला छैन कि चाहिँ यहाँ श्रमदान गर्न आउनु पऱ्यो। अब 2 वर्ष छ, 2 वर्षसम्म सँगै श्रमदान गर्न आउनु भएर भोट माग्नु आउनु भयो भनेदेखि फाल्टै कुरो हो होइन। तर तपाईँहरूले अब धरानको लागि चाहिँ भिजन चाहिँ के देखाउने त? केही छ? छैन, केही छैन भिजन। अब रोड बनाउँछु भने रोड बनाइसक्यौँ होइन, अब पानी के अरे ल्याउँछु भने पानी पनि ल्याइसक्यौँ, अब बिरुवा रोप्ने बिरुवा रोपिसक्यौँ।
ट्रेन तयार भइसक्यो।
अब के गर्ने भन्दाखेरि तपाईँहरूलाई 1-1 करोड दिन्छु भने चाहिँ फेरि भोट पाउने सम्भावना हो।
हो,
अब 1-1 करोड चाहिँ दिन्छु भन्यो भने चाहिँ भोट पाउने सम्भावना, त्यति मात्रै भिजन तपाईँहरूको, अरू केही छैन। हस्, नमस्कार।
हस्, धन्यवाद दाजु। र अहिलेको अवस्था ज्ञानोदयसँग कुराकानी काम निरन्तर भइरहेको छ। टन्टला पुर घाम होइन, घामको कुरै नगरौँ, यति कडा घाम र जनप्रतिनिधिहरूको खोजी होइन भइरहेको छ, तर पनि उहाँ अब देखिनु चाहिँ भएको छैन। आश गरौँ आउनुहुन्छ होला होइन। र यसरी काम भइरहेको छ। र अहिलेलाई चाहिँ यति नै भन्दै थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।